हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको अन्तिम प्रिकास्ट प्रविधि जुन चाहिँ विजयपुरमा अहिले धमाधम निर्माण कामहरू भइरहेको छ र त्यसै गरी अहिलेसम्म यो विजयपुरको पुलमा कतिवटा पुल निर्माण भइसकेको अवस्था छ र योभन्दा अगाडि पुल कसरी निर्माण गरिएको थियो र ती पुलहरू कसरी भत्कियो र अहिले कसरी निर्माण भइरहेको छ हामी पहिलेको भिडियो पनि हेर्नेछौँ भने पहिलेको पुलको पनि भिडियो हेर्नेछौँ भने त्यसै गरी अहिलेको पुलको पनि हामी भिडियो हेर्नेछौँ। आज हामी पहिलेको र अहिलेको विषयमा कुराकानी गर्नेछौँ जुन चाहिँ पोखरा भित्री नै पृथ्वी राजमार्गको एउटा मात्रै पुल रहेको छ र यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी 5 वर्ष अगाडिको विजयपुरको पुल हेरेका छौँ र पुल चर्किसकेपछि पुललाई सपोर्ट गर्नको लागि खोलादेखि नै हजुर देख्न सक्नुहुन्छ टेका लगाएर राखिएको अवस्था छ र त्यसै गरी जुन हिसाबले पुल चर्किसकेपछि भने ठुला सवारी साधनलाई भने रोक लगाएको थियो र त्यतिकै अस्थायी रूपमा डाइभर्सनबाट सवारी साधन आउने जाने गराएको थियो भने पछि पुनः बाढीले उक्त डाइभर्सन पनि भत्काइसकेपछि जुन किसिमको पुरानो चर्किएको पुल छ उक्त पुलबाट नै 10 टनभन्दा कम भार हुने सवारी साधनलाई आउन जान दिएको थियो। र अहिले जुन ठाउँमा प्रिकास्ट प्रविधिको पुल निर्माण गरिएको छ मुगलिन पोखरा सडक खण्डमा, त्यही ठाउँमा नै योभन्दा अगाडि बेली ब्रिज तयार पारिएको थियो भने पृथ्वी राजमार्ग बनाउने बेलामा नै पोखरा छिर्न विजयपुर खोलामा पक्की पुल बनाएको थियो। 2038 सालको जनै पूर्णिमाको दिन पोखरामा ठुलो वर्षा भयो। काउ खोलादेखिको पानी भरेर बाढी आएपछि पुल सर्लक्कै बगायो र त्यसपछि भने बेली ब्रिज पुल बनाएको थियो र यसले लामो समय साथ दिए पनि 2065 सालमा पुलले काम गर्न छोडेपछि नयाँ पुल बनाएको थियो र नयाँ पुल पनि गुणस्तरीय नभएपछि 10 वर्ष नबित्दै कमजोर भएको थियो र पुल जीर्ण भएपछि नयाँ बेली ब्रिज बीचमा राखिएको थियो जुन चाहिँ अहिले पुल निर्माण गर्न लागि छ उक्त ठाउँमा नै नयाँ बेली ब्रिज तयार पारिएको थियो। पोखरा भित्री नै पृथ्वी राजमार्गको एक मात्र विकल्प विजयपुर खोलाको यो पुल भने जोखिममा भएपछि ठुला गाडीलाई डाइभर्सन गरिएको थियो र त्यो डाइभर्सन पनि जुन किसिमको रातिको समयमा बाढी आइसकेपछि खोलामा राखिएको ह्युम पाइप सहितको डाइभर्सन बगाइसकेपछि भने 10 टनभन्दा बढी भार भएको सवारी साधनलाई भने आउन जान बन्द गराएको थियो, तर 10 टनभन्दा कम भएको सवारी साधनलाई मात्रै आउन जान दिएको थियो। जुन हिसाबले 10 टनभन्दा बढी भारको लागि बनाएको डाइभर्सन भने तपाईँको प्रदेश सरकारले बनाएको थियो, तर उक्त डाइभर्सन भत्काइसकेपछि 10 टनभन्दा माथिको सवारी साधन भने पोखरा आउन जान पाएको थिएन। तत्समयको बाढीले डाइभर्सन मात्र नभइकन चर्किएर जोखिममा परेको पक्की पुलमा राखिएको फलामको सपोर्टलाई समेत बगाएको थियो भने जसको कारण पुलबाट आउन जान सवारी साधनलाई समस्या भएको थियो। जुन किसिमको माघ महिनाको तत्समयको माघ महिनाको नियमित मर्मत गर्न लाग्दा पुल चर्केको पत्ता लागेको थियो। त्यसपछि नयाँ बेली ब्रिज निर्माणको काम भने धमाधम थालिएको थियो र पुल चर्केको थाहा पाएपछि मालवाहक ठुला गाडीलाई भने डाइभर्सन गर्न खोलामाथि ह्युम पाइप राखिएको थियो र हलुका गाडी भने जुन किसिमको चर्केको पुल थियो उक्त पुलबाट नै आउन जान गराइएको थियो। र तत्समयमा भने 2 करोड 5 लाखको लागतमा सडक डिभिजन कार्यालय पोखराले बेली ब्रिज निर्माण गर्न ठेक्का पनि दिएको थियो। त्यो बेलामा जुन ठाउँमा बेली ब्रिज तयार पारिएको थियो र अहिले उक्त ठाउँमा नै प्रिकास्ट प्रविधिको पुल अहिले निर्माण गर्न थालिएको छ। अब भने हामी आजको दिनमा फर्कौँ। अहिले पनि हामी विजयपुर खोलामा पाँचौँ पटक पुल निर्माण भइरहेको छ जुन चाहिँ प्रिकास्ट प्रविधिमा अहिले निर्माण गरिरहेको छ। हामी अगाडिपट्टि देख्न सक्छौँ पुलको जुन किसिमको पिलर रहेको छ, पिलरलाई ढलान गर्नको लागि अहिले यहाँ कङ्क्रिट लिएर आइरहेको हामी अगाडिपट्टि देख्न सक्छौँ। र अहिले भने जुन हिसाबको पुलको दुवै साइडको फाउन्डेसनलाई भन्दा पनि बीच भागमा पर्ने पिलरहरू अहिले निर्माण गर्न लागिरहेको अवस्था छ। सायद बर्सातको समयमा खोला ठुलो हुन्छ भन्न हुन सक्छ, अहिले बीच भागको पिलर कामहरू अहिले गर्न लागिरहेको अवस्था छ। त्यसै गरी हामी जुन हिसाबको विजयपुर खोलाको विजयपुर साइडमा भने अहिले पिलर ढलान गरिरहेको अवस्था छ। तीनवटा पिलर रहेको छ एक साइडमा भने, त्यसै गरी अर्को साइडमा पनि अब यानि कि चाउतेतर्फको साइडमा पनि अहिले पिलर गर्नको लागि र्याप ढलान भइसकेको अवस्था छ। र यता पुलमा जुन किसिमको पिलरहरू निर्माण भइरहेको छ, त्यसै गरी जुन किसिमको गडर छ, गडर भने यहाँभन्दा थोरै माथिपट्टि अगाडि विजयपुरमा अहिले निर्माण भइरहेको अवस्था छ। र अहिले पनि हामी विजयपुरको पेट्रोल पम्प अगाडिपट्टि छौँ, जहाँ चाहिँ गडर निर्माण गर्नको लागि यहाँ धमाधम रड बुनिरहेको अवस्था छ। यहाँ भने गडर निर्माण हुन्छ। गडर भने 5वटा जति।
निर्माण गरिनेछ र त्यसपछि यो गटर भने विजयपुरको खोलामा लगेर जहाँ चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको पुल निर्माण हुने उक्त ठाउँमा लगेर यो गटर भने राखिनेछ क्रेन र टेलर मार्फत। विजयपुर खोलामा अहिले जसरी प्रिकास्ट प्रविधिको पुलको धमाधम पिलर बनाउने कामहरू भइरहेको छ र त्यो सँगसँगै अहिले जुन किसिमको सडक फराकिलो बनाउनको लागि अहिले पहाड काट्ने काम पनि भएको छ भने त्यसै गरी वाल उठाउने काम पनि भएको छ। हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। सबैभन्दा पहिला भने हामी जुन हिसाबले त्यहाँ पुल निर्माण गरिएको छ त्यो पुल निर्माण भन्दा पनि पुलभन्दा थोरै अगाडिपट्टि जुन हिसाबको ठाउँ साँघुरो रहेको छ उक्त साँघुरो ठाउँलाई चाहिँ कसरी कटान गरेको छ त्यतातर्फ अब हामी लागौँ। अहिले पनि हामी विजयपुरको सञ्चालनमा आइरहेको पुरानो पुलबाट यो दृश्य लिइरहेका छौँ। अगाडिपट्टि हामी देखिरहेका छौँ जहाँ चाहिँ सडक फराकिलो बनाउन लागि पहाड कटान गरिएको छ भने त्यसै गरी जुन हिसाबले माथिल्लोपट्टि भागमा भने ब्रेकरले ढुङ्गा फुटाइरहेको छ भने त्यसै गरी तल्लो भागमा भने सडक फराकिलो बनाउन लागि अहिले यहाँ धमाधम वाल पनि उठाइरहेको छ। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोमा सरहरूले कमेन्ट गर्नुभएको थियो कि जुन हिसाबले अहिले पुल निर्माण भइरहेको छ 4 लेन हो कि 2 लेन हो भनेर कमेन्ट गर्नुभएको थियो। वास्तवमा अहिले जुन किसिमको पुल निर्माण भइरहेको छ यो भने 2 लेनको पुल निर्माण भइरहेको छ। पुरानो पुललाई भने 2 लेनमा नै अहिले सञ्चालनमा ल्याउने, त्यसै गरी नयाँ पुलमा भने 2 लेन अब निर्माण हुनेछ। त्यसै गरी जुन हिसाबले अहिले हामी अगाडिपट्टि देख्न सक्छौँ यस ठाउँमा पनि तपाईँको 6 लेन नभइकन 2 लेनको सडक बन्नेछ र विजयपुर एरिया त्यसपछि चौथो एरिया भने 6 लेनको सडक भए पनि यो पुलको दायाँ बायाँ भने तपाईँको 4 लेनको नै सडक हुनेछ। जसरी सडक फराकिलो बनाउनलाई माथिल्लोपट्टि भागमा भने पहाड भएको हुँदा उक्त ठाउँलाई कटान गरेको छ, त्यहाँ अहिले ढुङ्गा निस्केको कारणले गर्दाखेरि ब्रेकर प्रयोग गरेको छ भने त्यसै गरी तल्लोपट्टि भागमा भने वाल उठाउनको लागि अहिले यहाँ धमाधम स्काइबरले माटो चाहिँ हटाउने काम भइरहेको छ र टिप्परद्वारा चाहिँ माटो चाहिँ ढुवानी गर्ने कामहरू भइरहेको हामी अगाडि देखिरहेका छौँ। त्यसको अगाडिको यो सडक रहेको छ एकदमै योभन्दा अगाडि निकै नै साँघुरो थियो। यो साँघुरो सडक हुँदाखेरि धेरै सवारी साधन भने एकदमै जाममा बस्नु पर्थ्यो। पुल पनि साँघुरो र त्यसै गरी यस ठाउँमा सडक पनि साँघुरो हुँदा धेरै सवारी साधनहरू यस ठाउँमा जाममा भएको र धेरै सवारी साधनको यो बाटोलाई लिएर धेरै आफ्नो गुनासो पनि रहिरहेको थियो, तर अब उक्त गुनासो भने हटेको अवस्था छ। र त्यस्तै गरी जुन हिसाबले यहाँ निर्माण कम्पनीले काम गरिरहेको छ सडकलाई चाहिँ तपाईँको डिस्टर्ब नहुने गरी चाहिँ यहाँ काम गरेको हामी देख्न सक्छौँ। र त्यसै गरी म हजुर अब पश्चिम खण्डको पिचको बारेमा हजुर जानकारी गराउनु पर्दा पश्चिम खण्डमा आज तालचोकमा पिच भएको छ। करिब 550 मिटरको हारेमा आज पिच भएको छ भने भोलि कुन ठाउँमा पिच हुँदैछ यो विषयमा भने हजुरले भोलिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। त्यसै गरी यता पूर्वी खण्ड भने फाइनल पिच भइरहेको अवस्था छ, जुन चाहिँ जामनेदेखि बुढादीसम्म लगातार आज पाँचौँ दिनसम्म पनि पिच भइरहेको छ। यो विषयमा छुट्टै अपडेट भिडियो आउनेछ। र सँगसँगै अहिले पूर्वी खण्डको कुनै पनि ठाउँ छैन जहाँ चाहिँ केही न केही काम नभएको ठाउँ। योभन्दा अगाडि विमलको चुनपरामा कति पनि काम भएको थिएन, तर आजबाट काम सुरु भएको छ, जसको अपडेट भिडियो आजको दोस्रो अपडेट भिडियोमा राखेको छु। यदि हजुरले भएको छैन भने आजको दोस्रो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र उक्त अपडेट भिडियोमा भने पश्चिम खण्डको दोस्रो प्रिकास्ट विधिको पुलमा गडर निर्माण गरेको अपडेट भिडियो पनि राखेको छु, समेटेको छु। र त्यसै गरी पश्चिम खण्डको कति पनि काम नभएको ठाउँ भनेको एउटा सैनिक बस्ती एरिया रहेको छ भने त्यसै गरी अर्को एरिया भनेको बुद्ध चोकदेखि सेतीको पुलसम्मको सडक खण्डमा कति पनि काम भएको छैन। यो दुई खण्डमा भने पश्चिम खण्डको अहिलेसम्म कति पनि काम भएको छैन।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। विजयपुरतर्फको भागमा भने तपाईँको तिनवटा पिलरहरू चाहिँ अब अन्तिम अन्तिम चरणमा ढलाउन लागिरहेको छ भने त्यसै गरी चौथो एरियाको पिलर हो भने अहिले र्याप ढलान भएको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा हजुरलाई आजको विजयपुर पुलको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।